म आज पनि भन्दैछु र हिजो पनि भनेको थिएँ, अब भोलि चाहिँ थाहा छैन। देशमा चाहिँ जसले राम्रो काम गर्छ, देश विकासको लागि मात्रै काम गर्छ, उसले देशमा चाहिँ भएको जनताहरूलाई विभिन्न फेसिलिटीदेखि लिएर विभिन्न कर कारखाना होइन, विभिन्न भनौँ न फेसिलिटी सेवा सुविधाहरू उपलब्ध गराउँछ, यानि कि रोजगारको अवसर दिलाउँछ। त्यस्तो व्यक्तिलाई म हिजो पनि सपोर्ट गर्थेँ, आज पनि गर्छु र भोलि पनि त्यस्तो व्यक्तिलाई गर्छु। यानि कि आज मैले हर्क साम्पाङ हर्क साम्पाङ भन्दै मात्रै भिडियो बनाएँ भनेर धेरै साथीहरूले गुनासो नगर्नुहोस्। किन भन्दाखेरि हर्क साम्पाङ भन्दा पनि उसको भिजन र कामलाई मात्रै सपोर्ट गरेको हो। भोलिको दिनमा हर्क साम्पाङले पनि देश डुबाउने काम गर्यो, देशको विरुद्ध काम गर्यो भने उसलाई पनि हामीले बाइकट गर्न मिल्छ र सकिन्छ। त्यो भएको कारणले आज पनि म साथीहरूलाई के भन्छु र हिजो पनि भनेको थिएँ र भोलि पनि भन्छु, देशमा जसले देशको हितको लागि काम गर्छ त्यसलाई सपोर्ट गरौँ के। मेरो तेरो आफन्त दाजुभाइ दिदीबहिनी मलाई जागिर दिलाउँछ यस्तो उस्तो भनेर यो पार्टी मेरो पार्टी त्यो पार्टी भनेर नछुटाउँ। त्यो भएको कारणले अहिलेको माहौलमा होइन हर्क साम्पाङले एकदमै राम्रो काम गरेछ। रवि पनि हिजोको दिनमा राम्रै थियो, बालेन पनि हिजोको दिनमा राम्रै थियो, कुलमानहरू सबै राम्रो थियो। तर अहिलेको माग भनेको हर्क साम्पाङ नै हो। हेर्नुहोस्, जसले जे भने पनि हर्क साम्पाङ नै हो हुनु चाहिँ। तर साथीहरू कोही रवि, कोही बालेन, कोही कुलमान भनेर चाहिँ छुट्टिनु भएको छ, त्यसरी नछुटिनुहोस्, एकजुट भएर अगाडि बढौँ। योपालि मैले भन्दैछु 5 वर्षको लागि हर्क साम्पाङलाई दिउँ, त्यसपछि हेरौँ उसले के कतिको देशमा चाहिँ होइन हामीलाई जनतालाई जनताको हितको लागि काम गर्छ। यदि उसले भने जस्तो र हाम्रो हितको लागि काम गरेन भने अर्को राम्रो व्यक्तिलाई ल्याउँ न, किनभने जनताकै हो नि त देश, जनताकै सरकार हो नि त होइन। त्यो त हामीले हिजो देखिहाल्यौँ जेनजीको आन्दोलनमा, फेरि पनि सकिन्छ। तर एकजुट हुनु पऱ्यो क्या, तेरो मेरो यो पार्टी ऊ पार्टी भन्नु भएन क्या। हामी धेरै पछाडि पर्नु कारण यही हो, मेरो तेरो फल्ना ढिस्का ए ऊ, हामी सबै एक नेपाली होइन र। हो त्यो तेरो मेरो यो पार्टी ऊ पार्टी भनेर त हामीले दुःख पाएर देश चाहिँ डुबेर देशमा चाहिँ कुनै पनि रोजगारीको अवसर नभएर आज हेर्नुहोस् त 12-14 घन्टा अर्काको ठाउँमा नि तातो घाममा भोक प्यास तिर्खा बिरामी आयो आथा नभनी काम गर्दा पनि जस पाइँदैन, गाली खाइन्छ हौ, तँलाई कुट्छु मार्छु खेल्छस् भनेर धम्की पो दिन्छ त अझ ड्युटीमा, थाहा छ। त्यसरी काम गर्नु परेको छ, आफ्नो ज्यानलाई जोगाएर आफ्नो घर परिवारलाई चाहिँ त्यसरी दुःख गरेर कमाएर पैसा पठाउनु पर्छ, बुझ्नुभयो नि। कसले गर्दा? हामी आफै नेपाली जनताले सबै हामी एक हौँ न, राम्रो मान्छेलाई अगाडि बढाउँ न, राम्रो मान्छेलाई सपोर्ट गरौँ न। प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, मैले हिजो पनि त्यही भन्दै थिएँ, आज पनि त्यही भन्दैछु तपाईँहरूलाई। किन तपाईँहरू यो पार्टी ऊ पार्टी भन्दै कुद्नु भएको हो के?